नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पहुँचवाला अर्थात् समाजका अगुवाबाट नै सार्वजनिक सम्पत्तिको कुन हदसम्म दुरुपयोग हुन्छ भन्ने उदाहरण बनेको छ पोखराको फेवाताल। नेपालका लागि मात्र नभएर विश्वका पर्यटकका लागि पनि अनुपम प्राकृतिक उपहार मानिएको फेवाताल अतिक्रमणको चपेटामा पर्दा यसले आफ्नो प्राकृतिक स्वरूप समेत गुमाउँदै गएको छ।
फेवातालको फैलदो स्वरूप खुम्चँदै जाँदा राज्यको सर्वोच्च न्यायालयदेखि सरकार र स्थानीय सरकारको समेत ध्यान तानिनु अस्वाभाविक होइन पनि। तर फेवातालमा भएको अतिक्रमण रोक्ने र अतिक्रमित पाटो हटाउने कुनै पहल नहुनु भने आश्चर्यको विषय बनेको छ। के पहुँचवालाको पहुँच पुग्दा जे पनि मान्य हुन्छ? पोखरावासीको प्रश्नले आम नेपालीलाई बिउजाउन थालेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। पर्यटकीय नगरी पोखराका सम्पदा अतिक्रमणको चपेटामा, फेवाताल अतिक्रमण गर्ने पार्क भिलेज वाटरफ्रन्ट रिजोर्टमाथि कारवाही प्रक्रिया थालिँदै।
यसलाई हामीले हटाउनुभन्दा पहिला त केही त गर्नुपर्ने हुन्छ।
प्रधान न्यायाधीश सिफारिसमा अन्यल, सरकार विपक्षी दलका नेता पर्खँदै जोशीको अस्वीकृतिबारे संसदलाई जवाफ नदिएसम्म कंग्रेस परिषद बैठकमा नबस्ने।
पुरा पार्टीगत हिसाबबाट चाहिँ सञ्चालन हुने हो कि न्यायालय भन्ने कुरा आयो।
विराटनगर महानगरपालिकाको कार्यालयमा अज्ञात समूहद्वारा बम विस्फोट, सामान्य क्षति, शंकास्पद 6 जना पक्राउ।
खड्गबहादुर विश्वकर्माको रिहाईको माग गर्दै सर्वोच्च अदालतमा रिट, काठमाडौँ जिल्ला अदालतद्वारा थप 3 दिन थुनामा राख्न स्वीकृति।
लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकलाई जेल हाल्ने पछिल्लो कानुनी व्यवस्थाप्रति आपत्ति, भिडको पछि लागेर कानुन बनाइएको चिकित्सकको आरोप।
त्यो लापरवाही भएको हो होइन भनेर थाहा पाउने मेकानिजम हुनुपर्छ।
र भदौ 2 गतेदेखि इन्डोनेसियामा सुरु हुने एसियाली खेलकुदमा नेपालबाट जम्बो टोली सहभागी हुँदै नेपालले यसपटक राम्रो प्रदर्शन गर्ने खेल पदाधिकारीको दावी।
हामी निरन्तर न्युजमा छौँ। पर्यटकीय नगरी पोखरा निरन्तर अतिक्रमणको चपेटामा पर्दै आएको छ। फिर्के खोला अतिक्रमण होस् या बाटोघाटो, चाहे सेती किनार होस् त चाहे फेवाताल, सबै ठाउँमा अतिक्रमणको शिकार बन्दै आएको छ पोखरा। सबैभन्दा चर्को अतिक्रमणमा परेको फेवातालको उपयोग भन्दा बढी दुरुपयोग नै हुन थालेको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले वैशाख 16 गते पोखरीको मापदण्ड 65 मिटर कायम गर्न र फेवातालको आडमा अवस्थित पार्क भिलेज वाटर फ्रन्ट रिसोर्टको बारेमा पुनरावलोकन गर्ने सरकारलाई आदेश दिएको थियो। सोही अनुरूप कर्ण शाक्यको स्वामित्वमा रहेको रिसोर्टका बारे छानबिन गर्न गठित समितिले पार्क भिलेज वाटर फ्रन्ट रिसोर्टले सरकारी जग्गा र सार्वजनिक पर्ती जग्गामा निजी संरचना निर्माण गरेको प्रतिवेदन बुझाएको छ। जग्गा मिचिएको वा नमिचिएको विषयमा सर्वोच्च अदालतको आदेशमा नारायण रेग्मीको संयोजकत्वको छानबिन समितिले स्थलगत अध्ययन गरेको थियो। सर्वोच्च अदालतले कर्ण शाक्यको स्वामित्वमा सञ्चालनमा रहेको फेवा किनारामा अवस्थित वाटर फ्रन्ट रिसोर्ट फेवाको मापदण्ड अनुसार 65 मिटर भित्र छ या छैन, रिसोर्टबाट निस्किएको पानी शुद्धिकरण गरी रिसोर्टकै प्रयोगमा ल्याइएको छ वा सो पानी तालमा मिसाइएको छ अध्ययन गर्न सरकारलाई निर्देशन दिएको थियो। अध्ययन प्रतिवेदन निर्माण समितिले शाक्य स्वामित्वको उक्त रिसोर्टको विषयमा जाँचबुझ गर्दा जग्गा नापजाँच ऐन 2019 अनुसार 2032 को नापी अनुसार तयार भएका कित्ता नापी नक्सालाई आधार मानेको थियो। कुल 553.3 वर्ग किलोमिटर अर्थात् 1 रोपनी 1 आना 1 पैसा क्षेत्रफल पर्ती जग्गा रिसोर्टले अतिक्रमण गरेको पनि जाँचबुझ समितिले प्रतिवेदनमा जनाएको छ। वाटर फ्रन्ट रिसोर्टले मिचेको जग्गाबारे पोखरा उपमहानगरपालिकाको समेत ध्यानाकर्षण भएको छ।
फेवाताल बिनाको पोखरा त हामीले कल्पना गर्न पनि सक्दैनौँ, त्यसकारण फेवातालको संरक्षण गर्नुपर्छ भन्ने कुरामा दुई मत छँदै छैन, हामी गर्छौँ होइन। यो सर्वोच्चबाट पनि फैसला भइसकेको कुरा छ। यसलाई हामीले हटाउनुभन्दा पहिला त केही त गर्नुपर्ने हुन्छ। त्यसकारण ती विषयहरूमा हामीले पहिला छलफल गरेर कसरी जाने भन्ने विषयमा होमवर्क हुँदैछ, पक्कै पनि छिटै हामी यो कार्यमा लाग्नेछौँ।
एकातिर कर्ण शाक्य मापदण्ड विपरीत रिसोर्ट सञ्चालन गर्दैछन् भने अर्कोतिर नेपाल सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारीले सोही विषयको विज्ञ टोलीमा कर्ण शाक्यका भाइ सुनिल शाक्यलाई नियुक्त गरेका छन्। यो नियत या संयोग के हो, पोखरेली जनता प्रश्न गर्न थालेका छन्। यस्तै अतिक्रमण बढ्दै जाने हो र वाटर फ्रन्ट जस्तै अरूको पनि सोच र नियत बन्यो भने पोखराका महत्त्वपूर्ण सम्पदा र तालको दोहन गरेर अकुत सम्पत्ति कमाउनेहरूको त आर्थिक उन्नति होला, तर पोखराको समृद्धिमा पूर्ण विराम नलाग्ला भन्न सकिन्न। न्यूज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै सकिएको छ। आज बसेको बैठकले पूर्व सांसद भरत शमशेर राणाको निधनमा शोक प्रस्ताव पारित गरेको हो। नेपाली कंग्रेसका पुराना नेता राणाको शनिबार भारतको कोलकातास्थित आफ्नै निवासमा मृत्यु भएको थियो। 2015 सालको निर्वाचनमा निर्वाचित भएपछि राणा गोर्खा परिषदबाट प्रमुख प्रतिपक्षी दलका नेता हुनुभएको थियो। सभामुख कृष्णबहादुर महराले प्रस्तुत गरेको शोक प्रस्ताव बैठकले पनि पारित गरेको हो।
नेपालको प्रथम संसदका प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि स्थापनाकालदेखि सङ्घर्षरत एक प्रखर व्यक्तित्व भरत शमशेर राणाको 91 वर्षको उमेरमा भारतको कलकत्तामा मिति 2075 साउन 25 गते शुक्रबार हृदयघात भई निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ।
तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकारलाई उपदस्थ गरेपछि 2017 सालमा राणाले गोर्खा परिषदलाई कंग्रेसमा समायोजन गराउनु भएको थियो। राणाकै इच्छाअनुसार शव अस्पताललाई बुझाइएको छ। उता अब मेन न्युज। संसदीय सुनवाई विषय समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशी बिदामा छन्। संवैधानिक परिषदका एक सदस्य प्रमुख प्रतिपक्ष दलका सभापति शेरबहादुर देउबा उपचारका क्रममा मुलुक बाहिर भएका कारण प्रधान न्यायाधीश सिफारिस गर्न डाकिएको परिषद बैठक स्थगित भएको छ। देउबा फर्कने मिति तय भएपछि मात्र अब परिषदको बैठक तय हुने भएको छ। एक रिपोर्ट।
18 साउनमा संसदीय सुनवाई विशेष समितिले विभिन्न पाँचवटा आधार र कारण देखाउँदै अस्वीकृत गरेपछि जोशी 20 साउनबाट 15 दिनका लागि बिदामा छन्। उनको बिदा भदौ 4मा सकिँदैछ। जोशी अस्वीकृत भएर बिदामा बसेपछि हाल जोशीभन्दा तल्ला वरीयताका न्यायाधीश ओम प्रकाश मिश्र कायम मुकायम प्रधान न्यायाधीश छन्। न्याय परिषदले यसअघि नै जोशी, मिश्र र तेस्रो वरीयताका न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम संवैधानिक परिषदमा पठाइसकेको छ। जोशी अस्वीकृत भएपछि अब परिषदले मिश्रलाई प्रधान न्यायाधीशमा परम्पराको निरन्तरता भए प्रस्ताव गर्नेछ। पछिल्लो परिस्थितिका विषयमा सरकारी मत भने यस्तो छ।
प्रतिपक्षी दलको नेता विदेशबाट आएपछि
जस्तो अस्तिको यो।
7 दिनको लागि उहाँले उपचारको लागि भनेर अहिले स्थगित भएको छ। आएपछि।
प्रधान न्यायाधीशमा जोशीको अस्वीकृतिलाई लिएर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस असन्तुष्ट रहँदै आएको छ। कंग्रेसले जोशीको अस्वीकृतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा चित्तबुझ्दो जवाफ नदिएसम्म संवैधानिक परिषद बस्नुको अर्थ नरहेको बताएको छ।
सम्पूर्ण न्यायालयमाथिको विश्वासको कुरा आयो हैन, र यो पुरा पार्टीगत हिसाबबाट चाहिँ सञ्चालन हुने हो कि न्यायालय भन्ने कुरा आयो। त्यसकारण यो विषय गम्भीर विषय भएको हुनाले यसमा मलाई लाग्छ प्रधानमन्त्रीसँग छलफल होला। यो छलफल भइसकेपछि बारेमा टुङ्गोमा पुगिहाल्ला। भनेदेखि अहिले कुनै तुक देखेनौँ हामीहरूले त्यसमा बसेर।
वरीयता क्रममा जोशी र राणाभन्दा तलका हाल सर्वोच्चमा रहेका दीपक कुमार कार्कीसँगै नियुक्त भएका न्यायाधीशहरू संवैधानिक रूपमा कसैको पनि प्रधान न्यायाधीश बन्ने योग्यता पुग्दैन। उनीहरू 17 साउन 2076मा मात्र प्रधान न्यायाधीशका लागि योग्य हुनेछन्। तर राणा र जोशी दुवैलाई 12 जेठ 2071मा संसदीय सुनवाई समितिमा रहेका 5 दलले अस्वीकृत गर्ने निर्णय लिएका थिए। तत्कालीन एमाले, एकीकृत नेकपा माओवादी, हालको नेकपा सहितका 5 दलका 25 सांसदले कार्यक्षमताको अभाव देखाउँदै दुवैलाई अस्वीकार गरे पनि 2/3 पुग्न नसक्दा उनीहरू त्यसबेला सर्वोच्चको न्यायाधीशका रूपमा अनुमोदित भएका थिए। दुई मध्येका जोशीलाई त्यसबेला अस्वीकृतिको पक्षमा मतदान गर्ने दलले नै प्रधान न्यायाधीशमा अस्वीकार गरेको छ। राणालाई पनि त्यसबेला जोशीलाई जस्तै अभियोग लगाइएको थियो।
संसदीय सुनवाई समितिमा 2/3 मत बोकेर बसेको नेकपाले प्रधान न्यायाधीशका रूपमा पुनः 4 वर्ष अघि अस्वीकार गरेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनका लागि मतदान गर्न नैतिक सङ्कट समेत छ। मिश्रको कार्यकाल समाप्तिपछि हाल अस्वीकृत जोशी र राणा दुवै अस्वीकृत भएको अवस्थामा भने नयाँ प्रधान न्यायाधीश बनाउन संवैधानिक सङ्कट आउनेछ। परिषदले राणालाई सिफारिस गरे पनि संसदीय सुनवाई समिति उनको अनुमोदनलाई लिएर नैतिक अप्ठ्यारोमा पर्नेछ। पुनरावेदन अदालत हालको उच्च अदालतको न्यायाधीश बन्दा कार्यक्षमताको अभाव रहेको भन्दै 4 वर्ष अघि हालका नेकपा आबद्ध सांसदले राणालाई सर्वोच्चको न्यायाधीशका रूपमा अस्वीकार गरेका थिए। राणाभन्दा तल्लो वरीयतामा रहेका हालका 16 जना न्यायाधीशको योग्यता प्रधान न्यायाधीशका लागि अबको 5 महिनामा पुग्दैन। राणा सुनवाई समितिबाट अस्वीकृत भए त्यसपछि प्रधान न्यायाधीश बनाउने व्यक्तिकै अभाव हुनेछ। न्यूज 24 का लागि क्यामेरामा श्यामरी पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र मधुकर लुइटेलको रिपोर्ट।
सम्झना, प्रधान न्यायाधीश सिफारिसमा अन्यलता या भनौँ न्यायालयमा राजनीतिकरण देखिएको छ। यतिखेर प्रमुख प्रतिपक्षको अडान र एउटा प्रमुख प्रतिपक्ष र सत्तापक्ष बीचको एउटा वाद विवाद जुनै पनि विषयमा हामीले देखिरहँदाखेरि न्यायालय जस्तो र प्रधान न्यायाधीश जस्तो पदमा पनि देखियो भन्न सकिन्छ। जुन हाम्रो संवैधानिक परिषदको एक सदस्य प्रतिपक्षका सभापति शेरबहादुर देउवा सम्भवतः उहाँ आफ्नो उपचारका लागि जानुभएको अवश्य पनि हो। यसलाई हामी एउटा कोइन्सिडेन्स मान्न सक्छौँ अवश्य पनि, तर एउटा प्रधान न्यायाधीश जस्तो सिफारिसको लागि ढिलाइ हुनु उहाँको कारण या भनौँ संवैधानिक परिषदका एक सदस्य प्रमुख प्रतिपक्षको ढिलाइका कारण भनेर मान्न सकिन्छ। भनेपछि यो न्यायालयमा पनि राजनीतिकरण देखियो अन्य विषयमा जस्तै।
अन्य विषयमा जस्तै पक्कै पनि जस्तो गोपाल पराजुलीले राजीनामा दिइसके पछाडि प्रधान न्यायाधीशको पद रिक्त थियो। धेरै समय त्यो जनताले आभास गरेका छन् राजनीतिको छाया मिसियो भनेर। अब भर्खरै हामीले हेर्दाखेरि प्रतिपक्षका नेताहरूले पनि भनेका छन् सम्पूर्ण न्यायालयमा नै अविश्वास पैदा भएको छ कि यति बेला आम सर्वसाधारणले न्यायालय जस्तो कुरामा त राजनीतिक दलका सरकार पक्ष र प्रतिपक्षले आफ्नो मत विमत जनाउँदाखेरि सर्वसाधारणले चाहिँ के सही हो भन्ने अथवा के गलत हो भन्ने एउटा अन्यलता छाएको छ। अब प्रमुख प्रतिपक्षले भन्दाखेरि चाहिँ के एउटा मात्र दलले एउटा मात्र सरकारमा जसको बहुमत छ त्यसले मात्र प्रधान न्यायाधीश सिफारिस गर्न पाउने हो त भन्ने प्रश्न पनि निक्लिएको छ, जसमा नेकपाको चाहिँ त्यो अनुसारको एउटा हाबी देख्दाखेरि अस्ति भर्खर दीपक राज जोशीको जुन अस्वीकृति भयो प्रधान न्यायाधीशमा सिफारिस गरेको त्यो केसलाई देख्दाखेरि पनि अहिले चाहिँ शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसका सभापति, अब उहाँ स्वदेश उपचार गरेर स्वदेश फर्किसके पछाडि यसको बैठक बसिसके पछाडि यसको प्रक्रिया अगाडि बढ्ला भनेर यति बेला सर्वसाधारण कुरेका छन्।
उब्जिएको छ यतिखेर। र
सरकार पनि त्यही एउटा प्रतीक्षामा रहेको छ। तर दीपकराज जोशीको कुरा चाहिँ संवैधानिक परिषदमा नउठाएसम्म चाहिँ हामी संसदमा यो कुराको सम्बोधन नभएसम्म चाहिँ हामी यो कुरालाई चाहिँ सहमति जनाउँदैनौँ भनेर प्रतिपक्ष एकतिर बस्दाखेरि चाहिँ अहिले न्यायालय सरकार त्यस पछाडि सरकारले अन्तर्गत पर्ने त्यो न्यायालय प्रमुख विहीन हुँदाखेरि अब यो चाहिँ सबैभन्दा छिटो टुङ्गो लाग्नु विषय पर्ने विषय हो।
एउटा जिम्मेवारी पद र एउटा जिम्मेवारी पदको सिफारिसका लागि एउटा प्रमुख प्रतिपक्ष या जुनै पनि दलको अडानका कारण, विरोधका कारण यो ढिलाइ हुनु भनेको यो निकै नै नकारात्मक सन्देश प्रवाह गर्छ। पक्कै पनि न्यायालय जस्तो एउटा जिम्मेवारी पद या क्षेत्रमा राजनीतिकरण देखिनु भनेको एकदमै दुःखद पक्ष पनि मान्न सकिन्छ र सम्भवतः यो कुराले चाँडो निर्क्योल पाओस् भन्ने हामी चाहन्छौँ, होइन त?
सबैभन्दा छिटो यो कुराको एउटा कुनै निचोड निस्कियोस्, त्यस पछाडि प्रधान न्यायाधीश नियुक्त भइसके पछाडि अन्य संवैधानिक परिषदका निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य स्थानमा पनि हामीले प्रमुख व्यक्तिहरू पाऊँ, रिक्त भएका पदहरू पूर्ति हुन् र आम सर्वसाधारणले साँच्चीकै हाम्रो देशमा न्याय छ, संविधान आयो भन्ने एउटा अनुभूति गर्न पाउन्, यही आशा गर्न सकिन्छ।
अङ्गहरू परिवर्तित होस्। पक्कै पनि, पक्कै पनि। अब बाँकी न्युज। विराटनगर महानगरपालिकाको कार्यालयमा अज्ञात समूहले बम विस्फोट गराएको छ। आज दिउँसो 2 बजे नगर प्रमुख भीम पराजुलीको कार्यकक्ष नजिकै कुकर बम विस्फोट भएको हो। विस्फोटबाट पराजुलीले प्रयोग गर्ने 1 झ 494 नम्बरको गाडी, कार्यालयको झ्यालका सिसा र दराजमा क्षति पुगेको छ। विस्फोटपछि कर्मचारीको भागदौड हुँदा कार्यालय सहायक शिवचन्द्र ठाकुर बेहोस पनि भएका थिए। यसबीचमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताले विस्फोट गराएको आशंका गरेको प्रहरीले संलग्नताको आशंकामा 6 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूको नाम सार्वजनिक गरेको छैन। पछिल्लो समय कर वृद्धि र बाढी प्रभावितको राहत रकम फ्रिज भएकोमा महानगरपालिकाको विरोध हुँदै आएको छ।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई रिहाईको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरिएको छ। चन्दा उठाएको आरोपमा पक्राउ परेका आफ्ना बुबासहित कालीकोटका हरिश्चन्द्र आचार्य र कपिलवस्तुका मनबहादुर श्रेष्ठलाई गैरकानूनी रूपमा थुनामा राखेको भन्दै विश्वकर्माका छोरा नरेन्द्र बहादुर सिंह विश्वकर्माले रिट दायर गरेका हुन्। रिटमा गृह मन्त्रालय, गृहमन्त्री रामबहादुर थापा, काठमाडौँ जिल्ला अदालत, प्रहरी प्रधान कार्यालय र महानगरीय प्रहरी परिसर काठमाडौँलाई विपक्षी बनाइएको छ। रिटमा पूर्व जानकारी बिना पुर्जी पक्राउ गरी राजनैतिक आस्थाका आधारमा चन्दा सम्बन्धी झुटा मुद्दा लगाइएको दावी पनि गरिएको छ। यसबीच काठमाडौँ जिल्ला अदालतले विश्वकर्मा सहित 3 जनालाई थप 3 दिन हिरासतमा राख्न आदेश पनि दिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अनुसन्धान नसकिएको भन्दै 15 दिन म्याद थप गर्न माग गरेको थियो। यसअघि प्रहरीले ऐन 2030 अनुसार अनुसन्धान गर्न अदालतबाट 5 दिनको समय पनि लिएको थियो। प्रहरीले विश्वकर्मा सहितलाई साउन 22 गते काठमाडौँको दक्षिणकाली नगरपालिका चालना खेलबाट पक्राउ गरेको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए डाक्टरलाई जेल हाल्ने पछिल्लो कानुनी व्यवस्थाप्रति चिकित्सकहरूले आपत्ति जनाएका छन्। मुलुकी अपराध संहिता ऐनमा भदौ 1 गतेदेखि लागू हुने यस्तो कानुनमा चिकित्सकको लापरवाही भएको हो या होइन भनेर यकिन गर्न छानबिन गर्ने समिति आवश्यक पर्ने भन्दै भिडले लापरवाही भयो भन्दैमा चिकित्सकलाई जेल हाल्न नमिल्ने चिकित्सकहरूको जिकिर छ। एक रिपोर्ट।
पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको मुलुकी अपराध संहितामा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। तर अस्पतालहरूमा बिरामीको मृत्यु हुँदा चिकित्सकको लापरवाही भयो भन्दै बिरामी पक्षले आरोप लगाउने गरेकोले लापरवाही हो होइन भनी छुट्याउने जानकारको टोलीले छानबिन गरी सत्य तथ्य बाहिर ल्याएर दोषी ठहरिए अहिलेको ऐनले ल्याएको कानुनी व्यवस्था मान्य हुने वरिष्ठ चिकित्सक डाक्टर सुधांशु केसी बताउनुहुन्छ।
फलानु डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भयो, भोलिपल्ट त्यो खबर चाहिँ बजारमा आउँछ, त्यसले कति चाहिँ यो डाक्टरलाई मानसिक तनाव दिन्छ, उसको आफ्नो क्यारियरमा कति धोका के अरे कति चाहिँ उसको नराम्रो गर्छ भन्ने कुरा समाजले पनि बुझ्दैन, पत्रकारले पनि बुझ्दैन। सुनेको आधारमा कति बेलामा चाहिँ यो भनिदिने गरेको छ। त्यसकारण यस्तो हुनु हुँदैन। लापरवाही भनेको के हो त्यसको चाहिँ डेफिनेसन हुनु पर्यो र त्यो लापरवाही भएको हो होइन भनेर थाहा पाउने पर्छ।
कुनै पनि चिकित्सकले आफ्नो बिरामी मार्न नचाहने भन्दै कतिपय अवस्थामा चिकित्सकको दक्षताले नभ्याएर बिरामीको ज्यान जान सक्ने र उपचारको क्रममा मानव शरीरमा आउने विभिन्न कम्प्लिकेसनले मृत्यु हुन सक्ने भन्दै हिँडेरै सद्य अस्पताल आएको मानिसको पनि ज्यान गएको भन्दै आउने समाचारहरूप्रति चिकित्सकहरूले आपत्ति जनाउँदै आएका छन्। साथै सरकारले यस्ता कानुनी व्यवस्था ल्याउनु अगाडि हाल सरकारी अस्पतालहरूमा मेडिकल अफिसरहरूले हप्ताको 80 घण्टादेखि 100 घण्टासम्म लगातार ड्युटी गर्नु परेकोले कठिन अवस्थातर्फ पनि ध्यान दिन आवश्यक रहेको डाक्टर सुधांशु केसी बताउनुहुन्छ।
एकजना सपोज डाक्टर छ, भर्खर आएको जुनियर डाक्टरलाई हप्तामा चाहिँ 80 देखि 100 घन्टा पनि काम गराउने चलन छ। त्यसले गर्दाखेरि उसको चाहिँ एक्जस्टेड हुन्छ, उसको तलब पनि पुग्दैन, उसले खाना के अरे राम्रोसँग सही टाइममा खाना पनि पाइरहेको हुँदैन, उसले चाहिँ कुनै एउटा सानोतिनो गल्ती गर्न सक्छ। अब त्यो डाक्टरको ठाउँमा अरू धेरैजना डाक्टर चाहिँ डाक्टरको चाहिँ दरबन्दी दिने, त्यसपछि सिनियर डाक्टरहरू राख्ने, त्यो नगरेसम्म त्यो सम्बन्धित निकाय पनि जिम्मेवार हुनुपर्छ। एकजना डाक्टरले गल्ती गर्दाखेरि चाहिँ त्यो डाक्टरको गल्ती कारण के हो भनेर थाहा पाउँदै जाँदाखेरि यिनीहरू सब पनि विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उपचार र मृत्यु दुवै हुने स्थान अस्पताल नै भएकोले अस्पताल आउने सबै बिरामीलाई ठिक बनाएर पठाउने प्रत्याभूति गर्न सकिँदैन।
अस्पतालमा हुने हरेक मृत्यु लापरवाही नहुने भन्दै कानुनी व्यवस्था लागू हुनु अगाडि लापरवाही हो होइन भनी छुट्याउने विज्ञको टोली हुन आवश्यक रहेको विशेषज्ञको सुझाव छ। साथै चिकित्सक सम्बन्धित विभिन्न संघ संस्थाहरूले सरकारले ल्याएको नयाँ मुलुकी ऐनलाई परिमार्जनको माग गर्ने बताएका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
औषधि व्यवस्था कार्यालय विराटनगरले नक्कली औषधि बिक्री गर्ने थप 2 जनालाई नियन्त्रणमा लिई जिल्ला अदालत मोरङबाट म्याद थप गराएको छ। भारतबाट नक्कली औषधि ल्याएर विराटनगरमा नामी अस्पतालभित्र रहेका फार्मेसीहरूबाट बिक्री वितरण गरेको सुराकीपछि पक्राउ परेका धरानका जीवन अग्रवालको कारोबारबाट थप 2 फार्मेसी सञ्चालक पक्राउ परेका हुन्। अग्रवालको साथबाट नक्कली औषधि र स्टिकर बरामद भएको थियो। अग्रवालले गरेको कारोबारका आधारमा विराटनगरको अस्पताल चोकको गोल्डेन फार्मेसीका सञ्चालक पाण्डव राजवंशी र जिग्री फार्मेसीका सैरात अन्सारी पक्राउ परेका छन्।
चाहिँ बट्टामा प्रिन्टेड छ र यो कभर चाहिँ एकदम च्याप्प मिल्ने टाइपको छ हैन। अनि यो चाहिँ यसरी नमिल्ने टाइपको छ, अलिकति माथि उठ्ने, अलिकति साइज ठुलो भएको जस्तो छ हैन। र भित्रको प्रोडक्ट पनि यसको क्यापको हो कि होइन भनेर चाहिँ ल्याबमा परीक्षण गरिसकेपछि मात्रै थाहा हुन्छ।
यसअघि नक्कली औषधि सस्तोमा खरिद गरी असली औषधिको मूल्यमा बिक्री गर्ने लक लाइफ फार्मेसीका दीपक राय र महुली फार्मेसीका प्रशान्त चौधरी पक्राउ परेका थिए। बर्दियाबाट वैदेशिक रोजगारीमा जानेको संख्या घटेको छ। राहदानी लिनेको संख्याका आधारमा जिल्ला प्रशासन कार्यालयले राखेको राहदानी शाखाको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2073-74 भन्दा आर्थिक वर्ष 2074-75 मा वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको हो।
आर्थिक वर्ष 2073-74 को तथ्याङ्क हेर्दा बर्दिया जिल्लाबाट 269 जना महिला, 2744 जना पुरुष र त्यसैगरी नाबालक 8 जना गरी कुल 3021 जना राहदानी लिएर विदेशिएका छन्। यस्तै आर्थिक वर्ष 2074-75 को असार मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने बर्दिया जिल्लाबाट नै राहदानी लिने महिला 306 जना र पुरुष 2230 जना र नाबालक 12 जना गरी कुल 2548 जना देखिएको छ। यसरी गत आर्थिक वर्षहरूभन्दा आर्थिक वर्ष 2074-75 मा वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको प्रष्ट देख्न सकिन्छ।
73-74 भन्दा 74-75मा चाहिँ केही सङ्ख्या चाहिँ घटेको हामीले पाएका छौँ। करिब करिब 500को हाराहारी 600 सङ्ख्यामा चाहिँ नि कम न्यून छ। यसरी घट्नुको पछाडि कतिपय ठाउँ अवस्थामा मान्छेहरूले वैदेशिक रोजगारीमा गएका मान्छेहरूको अनुभूति सेयरिङ गर्दा अलिकति दुःख पाएको, राम्रोसँग काम गर्न नसकेको र त्यति नै लगानी गर्दाखेरि पनि यहाँ पनि आय आर्जन गर्न सकिने एउटा त्यो कारण पनि हुनसक्छ।
बर्दिया जिल्लाबाट विशेष गरी अत्याधिक मात्रामा मानिसहरू खाडी मुलुकहरूमा काम गर्न जाने गरेका छन्। बर्दिया जिल्लाका महिलाहरू दलालको माध्यमबाट अवैध मार्गबाट असुरक्षित वैदेशिक रोजगारीमा जाने गरेको समेत पाइएको छ।
धेरैजसो चाहिँ बर्दिया जिल्लाबाट अरेबियन कन्ट्रीमा जाने गरेको देखिन्छ र कतिपय चाहिँ मलेसियामा पनि गइरहेको अवस्था छ र त्यो त त्यति समस्या होइन, तर जति महिलाहरू जानुभएको छ त्यो चाहिँ धेरै ठुलो समस्याको रूपमा रहेको छ र एयरपोर्टबाट, नेपाल एयरपोर्टबाट चाहिँ उहाँहरूलाई छुट छैन, त्यो भएर चाहिँ एउटा गैर कानुनी मार्गबाट चाहिँ उहाँहरू महिलाहरू चाहिँ गइराख्नु भएको छ। यो वर्ष मात्रै 800 जति महिलाहरूले चाहिँ पासपोर्ट लिएको चाहिँ हामीसँग रेकर्ड छ।
बर्दिया जिल्लाबाट राहदानी बनाएर भारतको दिल्ली हुँदै वैदेशिक रोजगारीमा जाने महिलाहरू दलालहरूबाट फस्ने गरेको घटनाहरू पनि सार्वजनिक हुँदै आएका छन्। यसअघि पनि जिल्ला प्रशासन कार्यालय बर्दिया र मधुबन नगरपालिकाका प्रमुख कृष्ण केसीको नेतृत्वमा गएको टोलीले भारतका विभिन्न स्थानबाट महिलाहरूलाई बन्धक बनाइराखेको अवस्थाबाट उद्धार गरेको थियो।
मुस्ताङको घरपछौ गाउँपालिका 3 स्थित स्याउ डाँडा नजिकै काली गण्डकीको नदीले कटान तीव्र पारेको छ। शनिबार बेलुका डुम्बा खोलामा आएको बाढीले काली गण्डकी थुनिएको थियो।
मुस्ताङका माथिल्लो भेगबाट आएको खरेका कारणले कालीगण्डकी थुनिँदा स्थानीयवासीमा त्रास फैलिएको छ। करिब 10 घण्टासम्म थुनिएसँगै अहिले उक्त ठाउँमा काली गण्डकीले कटान सुरु गरेर पानी बाहिरिन थालेपछि सवारी साधन पनि आवत जावतमा समस्या उत्पन्न भएको छ। काली गण्डकीले नियमित धारभन्दा 30 मिटर कटान गरिएको र सडक समेत कटानमा पर्न थालेपछि स्थानीय तथा पर्यटकहरू बीच बाटोमै अलपत्र परेका छन्।
र यो अलिक जोखिमपूर्ण देखिन्छ, किन भन्दा खोला अझै बढ्दैछ, यो साँझ काट्दैछ। अब यो बाटो नै यही भएको अवस्थाले गर्दा यसलाई चाहिँ अलिक गम्भीर रूपमा लिएर अब यसलाई चाहिँ अलि नियन्त्रणहरू गर्नुपर्छ जस्तो देखिन्छ।
थुनिएको कालीगण्डकी खोले पनि कालीगण्डकीले कटान गर्ने क्रम झन बढेसँगै स्थानीय प्रशासनले कालीगण्डकीको कटान रोक्न पहल सुरु गरेको छ। स्थानीय प्रशासनले डोजर तथा एक्सक्याभेटर प्रयोग गरेर सडक सञ्चालन गर्ने प्रयास पनि थालिएको छ।
यो हाम्रो भैरवकुण्ड गाउँपालिकाको वडा नम्बर 3 स्थित यो हाम्रो स्याङ्गाको पुछारमा हिजो 6 बजेबाट एउटा यो धुम्बा खोलाको यो के अरे एउटा बाढीले गर्दाखेरि कालीगण्डकीलाई पुरै यता धकेलेर अनि यहाँको बस्ती अनि हाम्रो यो मूल सडक राजमार्ग नै एकदम अवरुद्ध हुने अवस्था भएको छ।
प्रत्येक वर्ष सामान्य बाढी आए पनि यो वर्ष भने ठूलो बाढी आएको स्थानीयको भनाइ छ। कालीगण्डकीले कटान सुरु गरेसँगै स्थानीयमा त्रास पनि बढेको छ। कालीगण्डकी थुनिएको तथा कालीगण्डकीले कटान गरे पनि मानवीय क्षति भने भएको छैन।
बौद्ध धर्मावलम्बीले मनाउने एक महिने गुला पर्व आजबाट सुरु भएको छ। यो पर्वमा विभिन्न परम्परागत बाजागाजासहित बौद्ध चैत्यहरूको परिक्रमा गर्ने प्रचलन रहेको छ। काठमाडौँ उपत्यकाको स्वयम्भू, बौद्ध लगायतका विभिन्न चैत्य तथा गुम्बाहरूमा श्रद्धालुहरूको घुइँचो हुने गरेको छ। नेपाल सम्बतको गुलाधो पारुदेखि लाधो पारुसम्म एक महिना गुला पर्व मनाउने गरिन्छ।
नेपाल सम्बत अनुसार गुलाथो महिनामा सुरु हुने गुला पर्वले विशेष धार्मिक र सांस्कृतिक महत्व बोकेको छ। नेपाल भाषामा गुको अर्थ 9 र ला भनेको महिना हो। यो एक महिनामा 9वटा पर्व मनाउने भएकोले यो महिनालाई गुला भनिएको हो। विशेष गरी यो महिनामा बौद्ध मार्गी नेवार समुदायले मठ मन्दिर, चैत्य, बाहाबही लगायत परिक्रमा गरी दान धर्म गर्ने चलन रहिआएको छ। साउन भदौ महिनामा झरी पर्ने, बाढी पहिरो लगायतका प्राकृतिक विपत्ति आउने हुनाले दान धर्म गरी पुण्य सञ्चय गर्ने र चैत्य विहारमा गई मन आनन्दित पार्ने चलन रहिआएको छ। त्यस्तै असार महिनामा खेतीपातीको काम सकाएर यो महिना फुर्सदको समय हुँदा धर्म कर्ममा लाग्ने गरेको जनविश्वास रहिआएको छ। भगवान बुद्धको पालादेखि नै झरीको समयमा यात्रा नगरी एकै ठाउँमा बसी ध्यान भावना गर्ने र ज्ञान प्राप्तिमा अग्रसर हुने उद्देश्यले यो समयलाई वर्षावासको रूपमा लिने गरिन्छ र त्यस्तै अहिले टोल टोलमा धर्मदेशना गरी धर्म श्रवण गरेर पनि गुला पर्व मनाउँदै आइरहेको छ। यो पर्वमा महिनामा एकपटक भए पनि मानिसहरू स्वयम्भू पुग्ने गर्दा स्वयम्भूमा घुइँचो लाग्ने गर्दछ र यो पर्व नेपाल सम्बतको गुलाथो पारुदेखि एक महिनासम्म मनाउने गरिन्छ।
यहाँ अहिले 19-20वटा बाजाहरू दैनिक आउँछ। यहाँ बिहान यहाँ 5 बजे, कोही 5 बजे आउँछ, कोही 6 बजे आएर सबै यहाँ पूजा गरेर बाजा बजाएर सबै हरेक महिना महिनामै बाजा बजाएर जान्छ।
यो पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने गरेको र कतिपय आफ्नो सोखले त कतिपय संस्कृति जगेर्नाका लागि पर्व मनाउन स्वयम्भू पुग्ने गरेको ज्ञानमाला भजन समूहका अध्यक्ष तीर्थनारायण महर्जन बताउनुहुन्छ।
यसमा यो पारोदेखि सोध्ने अनि यो पूर्णिसम्म मङ्गला चढ्ने यो पूर्णिसम्म हुन्छ एक महिना।
गुला पर्वमा बौद्ध मार्गीले विशेष गरी स्वयम्भू महाचैत्यको दैनिक परिक्रमा गर्ने गरेको र दैनिक भजनमाला समूहले विभिन्न प्रकारका बुद्धसँग सम्बन्धित भजन गाउने गरेको वाद्यवादक वीरबल श्रेष्ठको भनाइ छ।
यो बाजा नेवारीमा पियोचा भन्छ, चाइनिजमा अडहु भन्छ, विभिन्न किसिमको यो चाहिँ चाइनिज बाजा हो। वास्तवमा यो बाजा नेपालबाट चाहिँ चाइना गएको रहेछ, मलाई सत्यमोहन बुवाले भन्नुभएको होइन। अनि त्यो हुनाले चाहिँ मैले यो बाजालाई चाहिँ अँगाल्दै आएको छु।
पछिल्लो समय विभिन्न मौलिक बाजागाजा सहित गुला पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जसअनुसार धा बाजा, बाँसुरी बाजा, धिमे बाजा, भुस्या बाजा बजाएर पनि चैत्यका साथै स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन बढेको पाइन्छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनिया र अनुला महर्जनको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। के तपाईँलाई थाहा छ आज राति नेपाली आकाशमा उल्का वर्षाको रमाइलो दृश्य देख्न सकिनेछ?
साउन 2 गतेदेखि नै सक्रिय यो उल्का वर्षालाई मौसम सफा रहे आज रातिदेखि भोलि बिहानसम्म देख्न सकिने बताइएको छ। एक रिपोर्ट।
साउन 28 अर्थात् आज राति नेपाली आकाशमा रमाइलो दृश्य देख्न सकिनेछ। तारा झरेको अर्थात् उल्का वर्षा। स्विफ्ट टल्टल नामक पुछले ताराका कारण हुने यो उल्का वर्षाको नाम एआती दिएको छ। अन्तर्राष्ट्रिय एस्ट्रोनोमिकल युनियनले पृथ्वीको वरिपरि देखिने ताराको समूहलाई 88वटा समूहमा विभाजन गरी नाम दिएको छ। यो उल्का वर्षा साउन 2 देखि नै सक्रिय रहेको खगोलविदहरूले जनाएका छन्। सूर्यलाई पृथ्वीले परिक्रमा गर्ने क्रममा पृथ्वी जब पुछले तारा नजिक आइपुग्छ तब धुलोका कण र चट्टानहरू तीव्र गतिमा वायुमण्डलमा ठोकिएर जल्ने गर्दछ। यसैलाई खगोल विज्ञानमा उल्का वर्षा वा नेपाली जनजिब्रोमा तारा खसेको भनिन्छ। उल्का वर्षा प्रति सेकेन्ड 60 किलोमिटरसम्म हुने भएकाले करिब 70 किलोमिटर माथि पृथ्वीको वायुमण्डलमा घर्षण पैदा भई तारामण्डलको जस्तो देखिन्छ। यदि यस्तो दृश्यमा 10 वा सोभन्दा बढी उल्का देखिएमा त्यस्तो घटनालाई उल्का वर्षा भन्ने गरिन्छ। अहिले वर्षाको मौसम भए पनि मौसमले साथ दिए उल्का वर्षा हेर्न पाउने सुनौलो मौका हुने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। यो पटक मौसमले साथ दिए प्रति घण्टा 100 वटासम्म उल्का वर्षा हेर्न सकिने सोसाइटीको भनाइ छ। उल्का वर्षा नाङ्गो आँखाले हेर्दा पनि फरक नपर्ने खगोलविदहरूको भनाइ छ। उत्तर पूर्वबाट उदाएर उत्तर दक्षिणमा गएर अस्ताउने एउटा समूह एआती हो। यो एआती स्विफ्ट टल्टल नामक पुछले ताराका कारण हुन्छ। स्विफ्ट टल्टल पुछले ताराले पृथ्वीको परिक्रमा गर्न 133 वर्ष लगाउँछ। अहिले उल्का वर्षा गराउने स्विफ्ट टल्टल यसअघि 1992मा पृथ्वीको नजिक आएको थियो। अब यो पुछले तारा 110 वर्षपछि पृथ्वीको नजिक आइपुग्ने सोसाइटीको भनाइ छ। कतिपयले उल्का वर्षालाई भाग्यसँग जोड्दै तारा खसेको बेला आफूले चाहेको कुरा मागेमा पूरा हुन्छ भन्ने विश्वास छ। तर यसको कुनै वैज्ञानिक प्रमाण भने छैन। यद्यपि खगोल विज्ञानको अनुसन्धानमा यसको ठूलो महत्व छ। उल्का वर्षालाई नेपाली जनजीवनमा तारा खसेको वा तारा पोइल गएको पनि भनिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अन्जुला बानिया र सम्झना भुजेलको रिपोर्ट।
बागलुङ नगरपालिका 6 मा पर्ने पञ्चकोट धार्मिक पर्यटकीय गन्तव्य बन्न पुगेको छ। पञ्चकोटको इतिहास, कला र संस्कृति झल्कने संरचनाले पर्यटकको मन पनि लोभ्याउने गरेको छ। एक रिपोर्ट।
धार्मिक र प्रकृति प्रेमी पर्यटकलाई पञ्चकोटले लोभ्याएको छ। मठ मन्दिरको दर्शन र मनोरम प्राकृतिक दृश्यावलोकनका लागि पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पञ्चकोटमा विश्वकै अग्लो 108 फिटको विश्वशान्ति कलश, 5555 किलोको मुक्तिनाथ महाघण्ट लगायतका संरचना निर्माणको चरणमा छ। स्वामी कमल नयनाचार्य मुक्तिनाथ बाबाको संकल्प र पहलमा पञ्चकोटलाई धार्मिक तीर्थस्थलका रूपमा विकास गर्न लागि हो। सम्पदा निर्माणले पूर्णता नपाउँदै दैनिक सयौं भक्तालु तथा पर्यटक पञ्चकोट आउने गरेका छन्।
मान्छेहरू पञ्चकोट घुम्न जान भनेर तपाईँको देशको कुना कुनाबाट भनौँ न, तराईको कुना कुना, कोही भैरवा, बुटोल, तपाईँको वीरगञ्ज यताबाट आएका छौँ भन्नुहुन्छ, काठमाडौँबाट आउनुभएको छ।
विश्वशान्ति सर्वसिद्धि धाम पञ्चकोटको गुरुयोजना बनाएर 4 वर्ष अघिदेखि पूर्वाधार निर्माणको काम भइरहेको छ। पञ्चकोटमा ठूला संरचना निर्माणको चरणमा छन् भने गण्डकी माताको मन्दिर, हनुमानको मूर्ति, शीश महल लगायतका ससाना मन्दिर निर्माण भइरहेका छन्। धामको सम्पूर्ण पूर्वाधार निर्माणमा करिब 3 अर्ब खर्च हुने बताइएको छ। 100 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको पञ्चकोटमा कमल नयनाचार्य संस्थापक रहेको अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट मार्फत काम भइरहेको छ। पञ्चकोटको विकाससँगै मुक्तिनाथ क्षेत्र, शालिग्राम, पवित्र काली गण्डकी तथा यसैसँग जोडिएका धर्म, संस्कृति र सभ्यताको संरक्षण हुने विश्वास गरिएको छ।
यो हाम्रो पूर्वाधार विकास 108 फिट कलश मुख्य उद्देश्य भनेको हाम्रो 108 फिट कलश, 5555 महाघण्ट अनि हनुमानको मूर्ति, गण्डकी माताको मन्दिर आदि गरेर हाम्रो 365 तुलसा मठ सहित कम्तीमा हाम्रो 150 रोपनी जग्गा अनि बाटोको विकास, यातायातको सुविधा होस् भन्ने उद्देश्य साथ हामीहरूले 3 अरब करिब करिब 300 करोड लाग्ने अनुमान गरेर यो यज्ञ सुरु गरिएको।
संसारकै अग्लो कलश बनाउन प्रारम्भिक काम सुरु भइसकेपछि दाताबाट लगानी समेत भित्रन थालेको छ। कलशका लागि डिपिआर तयार भइसकेको छ। निर्माण हुने भनिएको कलशको भुइँतलामा 2000 जनाले बसेर भजन गाउन सक्नेछन्। 16 कोठाको भुइँतलापछि माथिल्लो तलामा भने भ्यू पोइन्ट, कलशको मुखमा ग्लोब र त्यसमाथि विष्णुको मूर्ति रहने बताइएको छ। पञ्चकोटले वार्षिक कम्तीमा 1 लाख पर्यटक भित्र्याउने योजना बनाएको छ। मुक्तिनाथ जाने पर्यटकलाई बागलुङमा एक दिन बास बसेरै घुम्न लोभ्याउने संरचना बनाउने अभियानको लक्ष्य छ। पञ्चकोटबारे थाहा पाएका मुक्तिनाथ र बागलुङ कालिका जाने धेरै यात्रु अहिले पनि पुग्ने क्रम बढेको छ। न्यूज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।
अब 24 बिजनेस
बिमस्टेक शिखर सम्मेलनको पूर्व सन्ध्यामा नेपाल भ्रमणमा आएका म्यानमारका उद्यमी व्यवसायको व्यापारिक प्रतिनिधि मण्डलले नेपाली उद्यमी व्यवसायीसँगको द्विपक्षीय लगानी विस्तारको विषयमा छलफल गरेको हो। नेपाल र म्यानमार बीच सिधा हवाई सम्पर्क गर्ने विषयमा छलफल भएको छ। नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलका अध्यक्ष शङ्कर घिमिरेले नेपालमा म्यानमारका उद्यमी तथा व्यापारीले लगानी गर्न इच्छुक रहेको हुँदा सरकारले आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने बताउनुभयो।
म्यानमारबाट धेरै भयो ट्रेड डेलिगेसनहरू नआएको, उहाँहरू चाहिँ नि यो अब राष्ट्रपतिको पनि भिजिट हुँदैछ बर्माबाट बिमस्टेकको मिटिङमा, त्योभन्दा पहिला उहाँहरूको चाहिँ नि डेलिगेसन आएको हो। यहाँ उहाँहरूले चाहिँ नेपालमा टुरिज्ममा, हाइड्रोमा केमा इन्भेस्ट गर्न सकिन्छ भनेर इन्भेस्ट गर्ने बारेमा।
म्यानमारका उद्यमी व्यवसायले नेपालको पर्यटन, फलाम, तामा, खनिज, कृषि उत्पादनमा लगानीको सम्भाव्यता रहेको बताउनुभयो।
BIMSTEC meeting is here. Our president is going to be visit in the end of this year, BIMSTEC meeting. And also we planning to come to make for the International Trade Show in 29 November, who are doing by here, 29 November to 3 December. Our Myanmar company going to be participate, at least 3 companies are going to participate.
Nepal भ्रमणका क्रममा म्यानमारको उद्योगी तथा व्यापारी सम्मिलित समूहले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँग द्विपक्षीय लगानीको विषयमा छलफल गरेको थियो। म्यानमारमा करिब 5 लाख भन्दा बढी नेपालीहरू बसोबास गर्दै आएका छन्।
न्युजहरू हामीसँग अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। एसियाको सबैभन्दा ठूलो खेल महोत्सव एसियाली खेलकुद सुरु हुन केही दिन मात्र बाँकी छ। 18औं संस्करणको एसियाली खेलकुद इन्डोनेसियाको जाकार्ता र पालेम्बाङमा हुँदैछ। एक रिपोर्ट।
कुनै पनि अन्तर्राष्ट्रिय खेल महोत्सवमा निकै कम संख्यामा नेपाली खेलाडीहरूले सहभागिता जनाउने अवसर पाउने गर्छन्। तर यसपटकको एसियाली खेलकुदमा नेपालको सहभागिता संख्याको हिसाबमा भने ठूलै रहनेछ। नेपालले कुल 29 खेलमा सहभागिता जनाउनेछ। नेपालका तर्फबाट 185 जना खेलाडीले सहभागिता जनाउनेछन्। नेपालबाट यति धेरै खेल र यति धेरैको संख्यामा खेलाडीले एसियाली खेलकुदमा सहभागिता जनाउन लागेको सम्भवतः यो पहिलो पटक हो। नेपालको कुल सहभागिता 300को हाराहारीमा रहनेछ। अहिलेसम्म नेपालले जति पनि एसियाली खेलकुद खेलेको छ त्यसमध्ये यसपटक प्रदर्शन अहिलेसम्मकै सबैभन्दा राम्रो हुने विश्वास राष्ट्रिय खेलकुद परिषदको छ। भदौ 2 गतेदेखि 17 गतेसम्म चल्ने यो प्रतियोगितामा 40 खेलका 465 विधामा प्रतिस्पर्धा हुनेछ। सहभागी देशको संख्या 45 छ। इनर्जी अफ एसिया अर्थात् एसियाको शक्ति नारासहित सञ्चालन हुने यसपटकको एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन तथा समापन समारोह गेलोरा बुङकार्नो रंगशालामा हुनेछ। 4 वर्षअघि दक्षिण कोरियाको इन्चोनमा अघिल्लो संस्करण सम्पन्न भएको थियो, जहाँ नेपालको लागि एक मात्र पदक करातेमा विमला तामाङले दिलाएकी थिइन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। विश्व प्रसिद्ध साहित्यकार VS नाइफलको निधन भएको छ। नोबेल शान्ति पुरस्कार विजेता नाइफलको 85 वर्षको उमेरमा लन्डनस्थित उनको निवासमा निधन भएको हो।
विश्व प्रसिद्ध साहित्यकार नेपाल आफ्ना महान साहित्यिक कृति a house for mister Biswas र अ बेन्ड इन the रिभरका लागि चर्चित छन्।
30 भन्दा बढी पुस्तक लेखेका उनले सन् 1971मा बुकर पुरस्कार जितेका थिए भने सन् 2001मा साहित्यतर्फ नोबल पुरस्कार जितेका थिए। नेपालका निकटस्थ मेल पत्रिकाका सम्पादक जियोर्डी ग्रेगले उनको निधनले बेलायतको साहित्यिक सम्पदामा एउटा अपूरणीय क्षति पुगेको दावी गरेका छन्। उनको पहिलो पत्नी प्याट्रिसिया हेलको सन् 1996मा निधन भएपछि उनले पाकिस्तानी पत्रकार नदिरासँग दोस्रो विवाह गरेका थिए। उनकी श्रीमतीले नेपालले हासिल गरेका उपलब्धिहरू बृहत भएको बताएकी छिन्। साहित्यका महारथीका रूपमा पनि सम्मानित उनका कृतिहरू उनी नरहे पनि सधैँ जीवित रहनेमा कुनै शङ्का नरहेको उनका प्रशंसकहरूले बताएका छन्। लेखक आनन्द गिरिधरा दासले आफूले नेपालबाट धेरै कुरा सिकेको बताएका छन् भने अर्का लेखक जीत हिरले उनलाई शक्तिशाली उपन्यासकारको संज्ञा दिएका छन्। सौन्दर्य लेखिका पट्रिस योर्सिकले उनलाई क्यारिबियन साहित्यका महारथी भनेकी छिन्। नेपाल सानै छँदा उनलाई उनका बुवाले सेक्सपियर र डिकेन्सका किताब पढेर सुनाउँथे। हिन्दू धर्म परम्परामा हुर्किएका उनले ट्रिनिडाड स्थित क्विन्स रोयल कलेजमा पढेको बताइएको छ। त्यसपछि उनी ब्रिटेन गएका थिए र त्यहाँ सन् 1950मा सरकारी छात्रवृत्ति मार्फत उनी अक्सफोर्ड विश्वविद्यालयमा भर्ना भए। विद्यार्थी हुँदा उनी डिप्रेसनको शिकार समेत भएका थिए र उनले आत्महत्याको प्रयास समेत गरेका थिए। उनको पछिल्लो पुस्तक the mistake मसुर सन् 1951मा प्रकाशित भएको थियो र त्यसको एक दशकपछि उनको सबैभन्दा रुचाइएको पुस्तक अ हाउस फर मिस्टर विश्वास प्रकाशित भएको थियो। उक्त पुस्तक लेख्न उनले 3 वर्षभन्दा बढी समय लगाएका थिए। उनी स्पष्ट वक्ता थिए भने ब्रिटेनका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरको आलोचकका रूपमा समेत चिनिएका थिए। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पर्यटकीय नगरी पोखराका सम्पदा अतिक्रमणको चपेटामा फेवाताल अतिक्रमण गर्ने पार्क भिलेज वाटर फ्रन्ट रिसोर्टमाथि कारबाही प्रक्रिया थालिँदै।
यसलाई हामीले हटाउनुभन्दा पहिला त केही त गर्नुपर्ने हुन्छ।
प्रधान न्यायाधीश सिफारिसमा अन्यल, सरकार विपक्षी दलका नेता पर्खदै। जोशीको अस्वीकृतिबारे संसदलाई जवाफ नदिएसम्म कंग्रेस परिषद बैठकमा नबस्ने।
पुरा पार्टीगत हिसाबबाट चाहिँ सञ्चालन हुने हो कि न्यायालय भन्ने कुरा आयो।
विराटनगर महानगरपालिकाको कार्यालयमा अज्ञात समूहबाट बम विस्फोट, सामान्य क्षति, शंकास्पद 6 जना पक्राउ।
खड्गबहादुर विश्वकर्माको रिहाईको माग गर्दै सर्वोच्च अदालतमा रिट। काठमाडौँ जिल्ला अदालतद्वारा थप 3 दिन थुनामा राख्न स्वीकृत।
लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकलाई जेल हाल्ने पछिल्लो कानुनी व्यवस्थाप्रति आपत्ति, भिडको पछि लागेर कानुन बनाएको चिकित्सकको आरोप।
त्यो लापरवाही भएको हो होइन भनेर थाहा पाउने मेकानिजम हुनुपर्छ।
र भदौ 2 गतेदेखि इन्डोनेसियामा सुरु हुने एसियाली खेलकुदमा नेपालबाट जम्बो टोली सहभागी हुँदै नेपालले यसपटक राम्रो प्रदर्शन गर्ने खेल पदाधिकारीको दावी।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।